शाकाहारी मान्छेहरूको घर घरमा मांसाहारीको संख्या बढ्दो भइरहेको छ। मांसाहारीको संख्या बढेको कारणले गर्दा दिनानुदिन भट्टीको संख्या बढेको छ, होटेलको संख्या बढेको छ र होटेल ननभेजको संख्या बढेको छ। र त्यसको परिणाम के भएको छ भने त्यो सँगसँगै मांसो सँगसँगै मदिराको कारोबार बढेको छ, गुटखा शिखर पानपराग खानेको संख्या बढेको छ। त्यसको कारणले गर्दा पछिल्लो पल्ट अहिलेका युवाहरू नसामा लिप्त भएका छन् र त्यसकै कारणले प्रत्येक दिन एक्सिडेन्ट बढेको छ, अस्पतालका संख्या बढेका छन्, रोगीका संख्या बढेका छन्। धुम्रपान, मद्यपान, मदिरापान, मांसाहारले गर्दा दिनानुदिन राम्रो मान्छेको सट्टा आफ्नो स्वास्थ्यको बारेमा सरकारले जति जनचेतना ल्याए पनि रोगीको संख्या बढेकोले सम्बन्ध बढेको छ। गैर सम्बन्धको डरलाग्दो परिस्थिति जुन हाम्रो अगाडि आएको छ, वैदेशिक रोजगार कारणले, ढिलो विवाहको कारणले हैन, र औषधि प्रयोग गरेको कारणले, छोरी पेटमा आयो भने बच्चा फ्याल्ने कारणले, यो एउटा अर्को सब्जेक्ट भएको छ मेरो जीवनको। मैले बच्चा जब फ्याँकेको देख्छु मलाई धेरै दुःख लाग्छ, आखिर मान्छे किन फ्याँकिरहेका छन्, यसलाई खोतल्न जाँदा, उठाएर ल्याउँदा, पाल्दा त्यसको बारेमा जब मलाई अनुभव भयो त मलाई के पनि लाग्यो भने यो विभिन्न कारणले मूल्य मान्यता जीवनको नजानेर गैर सम्बन्धको वृद्धि होला वा झुटो बोलेको होला वा छोरीको नाममा होला, हैन, के गरेको होला। खानपान र गुरु शरणागति र ज्ञानको अभावमा मान्छेले धेरै अपराध गर्ने गरेका छन्।
दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 2 मा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, यो गौशाला नगरपालिकाको 2 को वडा जुन छ आज महत्त्वपूर्ण छ। यहाँ धेरै जगहरू हुन गइरहेको छ। वास्तविकतामा जग हुनुपर्छ। हाम्रो हिन्दू र सनातन धर्मको अनुसार यहाँ जग भइरहेको छ। अब यो जग महायज्ञ के को भइरहेका छन्, ख्यात प्रख्यात जनकपुरका सबैले जान पहिचान गरिसक्नु भएका छन्। यहाँका बाबा सत्यनारायण आलोक साहब हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा यो महायज्ञ किन र कसरी भइरहेका छन्? साहब, तपाईँलाई जी खबरमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सर, यो तपाईँको महायज्ञ गौशालाको निगौल ठाकुर पोखरीमा किन भइरहेको छ र के को लागि भइरहेको छ?
हाम्रो समाजमा धेरै खाले विकृतिहरू द्रुत गतिमा बढिरहेको छ। हाम्रो देश नै एउटा सङ्क्रमण को अवस्थाबाट गुज्रिरहेको अवस्था छ। अहिले सरकारले जुन कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ त्यसमा योगदानहरूमा हामीले साधु सन्तले प्राप्त गरेको जानकारी अनुसार माछा पालन, कुखुरा पालन, बङ्गुर पालन अनि यो के भन्छ यो दारूको भट्टीहरू अनि विभिन्न किसिमका व्यवसायहरूमध्ये मानव जीवनलाई चाहिएको शाकाहार प्रमोसनको सट्टामा यस्ता किसिमको योगदानहरू सरकारले प्रदान गरिरहेको हुँदा यस्तो व्यवसायमा सरकारले लगान गरिरहँदा मधेसमा 10 वर्षभित्रमा करिब करिब 70% भन्दा बढी पोखरीको सङ्ख्यामा वृद्धि भएको छ। त्यसको कारणले शाकाहारी मान्छेहरूको घर घरमा मांसाहारीको संख्या बढ्दो भइरहेको छ। मांसाहारीको संख्या बढेको कारणले गर्दा दिनानुदिन भट्टीको संख्या बढेको छ, होटेलको संख्या बढेको छ र होटेल ननभेजको संख्या बढेको छ। र त्यसको परिणाम के भएको छ भने त्यो सँगसँगै मांसो सँगसँगै मदिराको कारोबार बढेको छ, गुटखा शिखर पानपराग खानेको संख्या बढेको छ। त्यसको कारणले गर्दा पछिल्लो पल्ट अहिलेका युवाहरू नसामा लिप्त भएका छन् र त्यसकै कारणले प्रत्येक दिन एक्सिडेन्ट बढेको छ, अस्पतालका संख्या बढेका छन्, रोगीका संख्या बढेका छन्। धुम्रपान, मद्यपान, मदिरापान, मांसाहारले गर्दा दिनानुदिन राम्रो मान्छेको सट्टा आफ्नो स्वास्थ्यको बारेमा सरकारले जति जनचेतना ल्याए पनि रोगीको संख्या बढेकोले हाम्रो सत्सङ्ग कमजोर हुन थालेको छ, शाकाहारीको संख्या घटिरहेको छ। त्यसको कारणले गर्दा अहिले ज्ञान यज्ञको खाँचो छ। ज्ञान यज्ञ, सद्ज्ञान यज्ञ, शान्तिको यज्ञ, प्रेम र सद्भावको यज्ञ, मानव जीवनबारे ज्ञानको लागि हामीले मधेसभरि नै, देशभरि नै एउटा सत्सङ्गको आयोजन गर्ने गरेका छौँ। त्यही सत्सङ्गमध्ये यो चाहिँ एउटा सुन्दर नगरपालिका गौशाला नगरपालिका गौको पूजा सेवाको कारणले गर्दा गौमाताको सेवा भएर यसको प्रतिष्ठा र नाम रहेको छ। त्यसकारणले यो एउटा अत्यन्तै धार्मिक नगर हो र यहाँ हामीले सबै सम्प्रदायका, हुन त यो कबीर साहेबको सद्ज्ञान महायज्ञको ब्यानरमा रामानन्दी, कबीरपन्थी, सर्वसाधारण महिला र बालबालिका सबैलाई जोडेर हामीले सत्सङ्ग दुई दिनदेखि गरिरहेका छौँ। हिजो हामीले नगर प्रमुखको हातले यसलाई उद्घाटन गरी विभिन्न भारतबाट पनि र नेपालका विभिन्न जिल्लाबाट साधु सन्त आउनुभएको छ।
एकछिन सर, हिजो तपाईँले भन्नुभयो उद्घाटन गरेको छ, के को उद्घाटन र के को शिलान्यास भएको?
शिलान्यासको यहाँ आश्रम बन्ने एउटा प्लानिङ त 3-4 वर्ष पहिलेदेखि नै भइसकेको थियो। त्यसको अहिले कार्यक्रमहरू अहिले पछिल्लो क्रममा अब त्यस्तो केही छैन, तर हामीले सत्सङ्गको उद्घाटन गऱ्यौँ, दीपक बालेर मन्त्र उच्चारण गरेर सबै सन्तलाई बोलाएर सम्मान गरेर भजन र सत्सङ्ग प्रारम्भ गरेका छौँ।
तपाईँले भन्नुभयो धेरै यो अहिलेसम्म तपाईँको यतातिर जबसम्म 46 साल यता तपाईँको जब प्रजातन्त्र आयो, गणतन्त्र आयो, यो अवधिमा धेरै अत्याचार नेपालमा भएका छन्, हिन्दूमाथि पनि भएका छन्। जस्तै तपाईँले भन्नुभयो धेरै पोखरीहरूको डिल भनी खनिएको छ, त्यहाँ माछा पालन भइरहेको छ, हाम्रो कबीरपन्थीहरूको सङ्ख्या घटिरहेको छ र मांसाहारीको सङ्ख्या बढिरहेको छ। तपाईँ के दिन चाहनुभएको सन्देश यहाँको जनताहरूलाई?
म के अनुरोध गर्न चाहन्छु सरकार र सम्पूर्ण समाजलाई कि हेर्नुहोस्, हाम्रो जीवन भनेको दुर्लभ जीवन पाएका छौँ, हामी मानव हौँ र हाम्रो भोजन जुन छ नि त्यो शाकाहार हाम्रो भोजन हो। धुम्रपान, मद्यपान, मदिरापान र द्वन्द्व विषले हाम्रो जीवनलाई नष्ट गर्छ, शान्ति बिग्रिरहेको छ। हाम्रो देश पनि शान्तिको प्रतीक हो, विश्वमै हामीले प्रतिष्ठा प्राप्त गर्छौँ। गौतम बुद्ध पनि यहीँका थिए, सीताजी पनि यहीँको हुनुहुन्थ्यो र हामी धार्मिक नगरीमा पनि द्रुत गतिमा मांसाहारी र पोखरीको र मुर्गा फारमहरूको विकास भएकोले हाम्रो साधुको बाल बालिकाहरू पनि अहिले मांसाहारी भइरहेका छन्। जुन घरमा सत्सङ्ग हुने गर्थ्यो, वैष्णवको सङ्ख्या थियो, त्यो घरका बालबालिकाहरू पनि वैदेशिक रोजगारमा गएको कारणले उनीहरूलाई र केही पछिल्लो यो तपाईँको अज्ञानताको अभावमा यो भएको छ कि माछा मासु खानु शक्तिशाली कुरा हो र त्यसले सत्सङ्गको महत्त्व नबुझिरहेको कारणले गर्दा यसलाई हामीले दोहोऱ्याउनु पर्ने आवश्यकता भएको छ।
बाबा ठिक छ, तपाईँले जति कुरा भन्नुहुन्छ सत्सङ्गको माध्यमले हामी यो ज्ञान प्रचार गरिरहेका छौँ, ज्ञान दिइरहेको छ, तर एक दिन गरेर त हुँदैन नि बाबा। अब तपाईँ आज तपाईँको गौशाला नगरपालिकाको वडा नम्बर 2 निगौल ठाकुरको पोखरीमा तपाईँ आज ज्ञान दिँदै हुनुहुन्छ, त एक दिन गरेर कार्यक्रम त हुने बेला त छैन यो।
यो सही कुरा हो, यो सही कुरा हो। यो प्रस्ताव पनि, हजुरको मान्यता पनि, इच्छा पनि प्रबल, यो शान्तिको इच्छा जुन छ त्यो साँच्चैको हो। हामीलाई के छ भने हामी चाहिराखेका छौँ र यो कार्यक्रम 2 दिवसीय हामीले एउटा सन्देश गरेका छौँ। यहाँको समाज सबैजना मिलेर, सबै साथीहरू मिलेर, यहाँका नगरपालिका वा भनौँ सबै समाजसेवी मिल्नुभयो भने हामीलाई फेरि फेरि पनि यसको बारेमा आयोजन त चाहियो। जस्तै गरी अब खाने भण्डाराको खाँचो पर्छ, म्यानेजमेन्टको खाँचो पर्छ, सबैलाई गेस्टलाई बोलाउनु पर्छ। त्यस्तो प्लानिङ यदि भयो भने हामी महिनाको एक दिन कार्यक्रम तय गर्ने अहिले गरेका छौँ, किनभने प्रत्येक दिन त सम्भव हुँदैन। यद्यपि एउटा सन्देश के प्रवाह गर्न खोजिरहेको छौँ भने स्कुललाई पनि हामीले आज निम्तो गरेका छौँ कि हाम्रा बच्चा र महिला धेरै समस्यामा छन्, बच्चालाई थाहै छैन जीवनको धेरै ज्ञान गुणका कुरा, उनीहरूलाई जे पढाइन्छ त्यो हुन्छ। कोर्स अफ स्टडी जुन पुस्तकमा पढाइन्छ त्यहाँ शाकाहारको बारेमा कम जानकारी छ, ध्यान भक्तिको बारेमा कम जानकारी छ। हामीले सत्सङ्गको मार्फतले सम्पूर्ण अभिभावकलाई र सम्पूर्ण जनतालाई के सन्देश प्रवाह गर्न चाहन्छु, हजुरको यो युट्युब मार्फत, यहाँको मिडिया मार्फत म के सन्देश गर्न चाहन्छु भने हामी चाहिँ मिलेर वृक्षारोपण गरौँ। जसरी जुन गतिमा तपाईँको यो वृद्धि भयो पोखरीको, त्यो गतिमा बगैँचाको विकास भएको छैन। आँपको सिजन छ, आँप फलेको छैन, आँपको हामीले स्याउ यहाँ फल्दैन, यहाँ केरा, जामुन होइन, लताम या भनौँ अम्बा, कटहर, लुचीको बगैँचाहरूको वृद्धि नभएको कारणले गर्दा दिनानुदिन मान्छे मांसाहारमा लिप्त छन् र सत्सङ्गको महत्त्व घट्दै गइरहेको अवस्थाबाट हामीलाई पुनर्जीवित गर्नको लागि यो ठाउँलाई हामीले लक्षित गरेर 2 दिनदेखि कार्यक्रम गरेका छौँ। र तपाईँको मार्फत सम्पूर्ण देशवासी र नगरपालिकावासीलाई अनुरोध के गर्न चाहन्छु भने सबै आज जम्मा हौँ र हामी सबै मिलेर यसलाई सुन्दर नगरपालिकालाई एउटा धार्मिक पर्यटनको उद्देश्यले, एउटा भनौँ न भनौँ सत्सङ्गको उद्देश्यले बच्चालाई सुधार्नु छ। बच्चा हाम्रो एक्सिडेन्टमा परिरहेका छन्, बच्चा हाम्रो ट्याब्लेट खान थालेछ। सुधार केन्द्र देशमा धेरै बढेको छ। यसले के बताउँछ भने समाजमा विकृति बढेको कारणले सुधारमा लगिरहेछ। अस्पताल धेरै बढेको छ, यसले के बताउँछ भने रोगीको सङ्ख्या बढेको छ। तपाईँको होटल बढेको छ, होटलको सङ्ख्या बढ्नुको अर्थ हो घरको प्रेम, घरको भोजनको महत्त्व घटेको छ। हामीले रिपिट गर्न खोजिरहेछौँ, रिभाइभ गरिरहेका छौँ कि हामी सबै मिलेर आफ्नो घरलाई मन्दिर बनाऊ, ज्ञानलाई अवसर दिउँ। मातापिताको पूजा घटेको छ, मातापिताको प्रतिष्ठा पनि घटेको छ। बच्चालाई के लाग्छ भने देवता मन्दिरमा हुने गर्छन्, मातापिता भगवान होइनन्, हैन। उहाँलाई के लाग्दछ भने बच्चालाई कि हाम्रो चाहिँ हाम्रो भगवान बाहिर छ, घरको आमा बुवा जो जीवनभरि लगान गर्यो त्यसको बारेमा व्याख्या छैन। तसर्थ हामीले के सोचिरहेछौँ भने यो राम्रो नगरमा नगर प्रमुख लगायत सम्पूर्ण वाडा सदस्य अध्यक्षहरू र तपाईँ जस्ता एउटा बुजुर्ग विद्वान पत्रकारको माध्यमले सबै जागरणका अभियानकर्ताहरूलाई अनुरोध के गर्न चाहने, हामीले बच्चालाई बचाउँ, महिलालाई सत्सङ्गमा ल्याउँ, हामी पनि होटेलको सट्टामा सत्सङ्गतिर बढौँ। हामीले भट्टी बढाउनु भएन, पोखरी बढाउनु भएन, बगैँचा रोप्नु पर्यो। आँप, कटहर, लुची, बरहर, सरिथा, जामुन, केरा, फलफुलको सङ्ख्या वृद्धि भयो भने हाम्रो शरीरको लागि शान्ति हुन्छ, हाम्रो देशमा शान्ति हुन्छ, मानव कल्याण हुन्छ र सबै धर्मका महान धर्मगुरुहरू त्यागी हुने गर्छन्। हामीले त्यो त्यागको वातावरणलाई पुनर्जीवित गर्नको लागि एउटा सानो प्रयास हो मेरो र हामी मिलेर गरिरहेका छौँ। यो सद्ज्ञानका कारणले सबैको व्यक्ति शान्ति, सुरक्षा, स्वस्थ र राष्ट्रलाई हामीले अहिले जुन आर्थिक दबावमा छौँ।
साहब, जस्तो एउटा कुरा तपाईँले भन्नुभयो, हामी विद्यालयलाई पनि इन्भाइट गरेका छौँ, आमन्त्रित गरेका छौँ। त्यो विद्यार्थीले के कस्तो पाउने हो तपाईँको यो कुरा सुनेर केही ज्ञान र बुद्धि आउँछ? एक दिनमा त आउँदैन, यसको लागि क्लास हुनुपर्छ, कक्षा कोठा पनि पढाइ हुन्छ, हाम्रो शिक्षकहरूलाई पनि यति ज्ञान दिनुपर्छ नि त।
एकदमै राम्रो कुरा हजुरले झिक्नुभयो। अहिले त सिलेबसभित्र नै मैले भने नि, सरकारले जुन एउटा पहिले नैतिक शिक्षा हाम्रो पुस्तकमा थियो, त एउटा पुस्तक नैतिक शिक्षा मोरल एजुकेसन भनेर सरकारले लन्च नै गरेको थियो। पछिल्लो क्रममा त्यो बुकलाई हटाइएको छ। त्यो बुक किन हटाइएको हो? त्यसमा ज्ञानगुणका कुरा थियो। एउटा पनि बच्चालाई भजन आउँदैन, एउटा पनि बच्चालाई शाकाहारी गीत आउँदैन। अहिले हाम्रो नेपालमा पनि यसको न्यूनतम मान्यताको कुराहरू थिए, त्यो छैन। यो सरकारलाई चाहिँ म अनुरोध गर्छु भने तपाईँले राम्रो कुरा किन हटाइदिनु भयो? सरकार राख्नुहोस्, सिलेबसमा ल्याउनुहोस् र त्यहाँ नैतिक शिक्षाका शिक्षकहरूलाई पनि डेप्युट गर्नुहोस्। र हाम्रो तर्फबाट के हुन सक्छ त? हामी त एउटा समाजसेवी हौँ, तपाईँलाई हाम्रो खाँचो पर्छ। यदि मौका दिनुभयो भने प्रत्येक विद्यालयमा गएर शाकाहारको बारेमा, समाजको बारेमा। दोस्रो पछिल्लो कुरा भनौँ, हाम्रो देशमा अहिले राष्ट्रियता पनि अलिकति बालबालिकामा कम देखिन्छ। बच्चालाई राष्ट्रको बारेमा ज्ञान छैन। हाम्रो देश के हो, हाम्रो वातावरण के हो, हाम्रो पर्यावरण के हो, यस बारेमा कक्षा पनि कम छ। पानी घटिरहेका छन्, पानीको महत्त्व के हो, यी यावत कुराहरू विषयमा सरकारले प्रयास गरे पनि हाम्रो जुन अभियान छ कि एकपल्ट वास्तवमा हुँदैन, एउटा हामीले प्रयास गरेका छौँ, तर यसलाई हामीलाई चाहिँ बोलाउनु पर्यो, हामीलाई चाहिँ मौका दिनु पर्यो, त हामी आएर हैन निरन्तर कार्यक्रम गर्छौँ। यसबाट हामी त्यसैले यो त मैले आफैले उहाँलाई इन्भाइट गरेको, मलाई नगरपालिकालाई मैले रिक्वेस्ट गरेको सबैलाई कि हामीलाई मौका दिनुहोस्। त्यसपछि उहाँले मौका दिनुभएको छ। यदि स्कुल र कलेजले प्लस टूले यदि यो विषयलाई मलाई मौका दिएर हैन इन्भाइट गर्नुभयो भने हामी, हाम्रा विद्वानहरू छन्, अझै पनि विभिन्न ठाउँबाट, भारतबाट पनि आउनुभएको छ, नेपालका विभिन्न ठाउँबाट अझै विद्वान आज आउँदै हुनुहुन्छ हैन। हामी राष्ट्रप्रति, समाजप्रति सजग छौँ, प्रयास गरिरहेका छौँ, हामीले मेहनत गरेका छौँ। त्यसलाई चाहिँ मौका दिनुभयो भने, तपाईँहरूले पनि सपोर्ट गर्नुभयो भने यो शान्ति यज्ञ महायज्ञलाई राम्रो समाज कल्याणको लागि प्रयोग गर्छौँ।
अब तपाईँको कुरा सुन्दाखेरि मांसाहारीहरू त विरोध गर्नुहुन्छ नि, तपाईँलाई व्यवसायीहरू त विरोध गर्नुहुन्छ, किनभने उहाँको एउटा पोखरीमा लाखौँ लाखौँको आम्दानी हुन्छ। अब तपाईँको भनाइअनुसार पोखरी यदि बन्द गरिदियो, सरकारले त्यसमा लगानी लगाउन बन्द गरिदियो भने त्यो व्यवसाय त बन्द हुन्छ नि त।
एउटा कुरा के छ भने हामी किन धनी बन्न खोजिरहेछौँ, धनी किन बन्न खोजिरहेछौँ, यसको बारेमा हामीलाई जान्न जरुरी छ। मैले कसैको व्यवसाय भन्दा पनि त्यो व्यवसायीको जीवनदेखि मलाई बढी प्रेम छ। त्यो व्यवसायी नै रोगी छन्। अहिले तपाईँले कमाएको जति पनि पैसा छ त्यो तपाईँको पैसा अस्पतालमा गइराखेको छ। घर घरमा तपाईँको पैसा गयो नि, तपाईँले त कमाउनु त कमाउनु भयो, राम्रो गर्नुभयो, तर तपाईँ रोगी हुनुहुन्छ, घर घरमा तपाईँ आफै प्रेसरको रोगी हुनुहुन्छ, तपाईँले कमाएर गर्नु के भयो त? तपाईँ सुरक्षित, तपाईँको बच्चा, तपाईँको श्रीमती, तपाईँको रिलेटिभ्स कोही रोगी, मतलब यसकै कारणले ठुलो अहिले अभियान चलेको छ। महामहागुरुहरूले शाकाहारको बारेमा विशाल कुराहरू भनेका छन्। त्यस विषयलाई तपाईँले व्यवसायसँग जोडेर घाटा लाग्यो भनेर तपाईँ जीवनलाई ध्वस्त गर्ने।
यो त काम त सरकारले गरिरहेको छ नि। यदि सरकारले ब्यान्ड लगाउँछ भने पोखरी खन्नको लागि लगानी लगाउँदैन, ब्याज दिँदैन, ब्याङ्कबाट ऋण दिँदैन, त स्वतः बन्द भइहाल्छ नि। त यो कुरा सर एकछिन, यो कुरा हाम्रो मुख्यमन्त्रीजीसँग अथवा हाम्रो नेपालको गभर्मेन्टसँग यस सम्बन्धमा केही कुराकानी तपाईँले गर्नुभएको छ अथवा केही सोच्नु भएको छ?
सर एकदमै अब तपाईँ जस्तो एउटा विद्वत नरेन्द्रजीसँग जस्तो एउटा विद्वत पत्रकारलाई म सम्मानित रूपमा के भन्न चाहन्छु भने, सरकारले धेरै कुराको बारेमा आफूले जानेको कुराहरू इम्प्लिमेन्टेसन गर्दै हुनुहुन्छ। त सरकारलाई कसरी भन्ने? उहाँले भन्छ तपाईँहरू केही गर्नुहुन्न, तपाईँ गर्नुहोस्। त मैले गर्ने भएर आएको, यहीँबाट सरकारलाई तपाईँकै माध्यममा अनुरोध गर्न चाहन्छु, मुख्यमन्त्रीज्यूलाई होइन, हाम्रो नगर प्रमुखलाई, हाम्रो राष्ट्र प्रमुखहरूलाई कि तपाईँले जुन बजेट लन्च गर्नुभयो, मांसाहारको वृद्धिको माछा बढाउने लाग्नुभयो, के सोच्नुभयो कि बच्चाहरू तपाईँको के हालतमा पुग्छ, यो देशको पहिचान कहाँ पुग्छ, यहाँ साधुको पहिचान कहाँ पुग्छ, यसको बारेमा त तपाईँले रिथिङ्क गर्नु पर्यो। ठिक छ जे गर्नुभयो, तर तपाईँले सच्याएर म अनुरोध गर्न चाहन्छु, हाम्रा कुनै बच्चा राम्रा छैनन्। बच्चालाई शिक्षा दिनुभयो, डाक्टर इन्जिनियर भए, विदेश गए, तर हाम्रा बच्चा निरोगी भएनन्। स्वास्थ्यको दृष्टिकोणले र शान्तिको दृष्टिकोणले हाम्रो देशलाई पुनर्जीवित गर्नको लागि एउटा आध्यात्मिक आन्दोलन हो, एउटा आध्यात्मिक प्रयास हो। र म सबैलाई अनुरोध गर्छु कि म घाटा होइन, म नाफाको कुरा गर्छु। त्यो जसले पोखरी खनेर आफ्नो व्यवसाय लगाउनु भएको छ, मुर्गा फार्म खोल्नु भएको छ, उहाँ आफै रोगी हुनुहुन्छ र उहाँ प्रत्येक दिन औषधि खानुपर्छ, उहाँको बच्चा पनि रोगी छ, श्रीमती रोगी छ। म पोखरीभन्दा माछाभन्दा बढी उहाँलाई प्रेम गर्छु र म के भन्छु, तपाईँ सुरक्षित भए तपाईँको व्यापार पनि सुरक्षित रहन्छ र तपाईँको जीवन पनि सुरक्षित हुन्छ। तपाईँको जीवनको सफलताको लागि माछा रक्सीतिर जाने होइन, तपाईँको लागि सुन्दर जीवनको लागि, सादा जीवनको लागि भन्छ नि कबीर साहबबाट साखी छ कि साईं इतना दीजिए जामे कुटुम समाए, मैं भी भूखा ना रहूँ साधु न भूखा जाए। सजिलै तरिकाले हाम्रो जीवन छ भने भारी काम किन गर्ने मित्र?
यो कार्य तपाईँको यो गौशाला नगरपालिकाबाट सुरु गर्नुभएको छ कि अरू ठाउँमा पनि सुरु भइसकेका छ?
होइन, धेरै ठाउँबाट हामीले 2 नम्बर प्रदेशको विभिन्न जिल्लामा सत्सङ्ग गर्दै घुमेका छौँ होइन। त्यसमध्येको एउटा यो पहिलो होइन, यो हामीले यहाँ पनि यो त चौथो पटक सानो सानो गर्दै गरेको चौथो पटकको कार्यक्रम हो। र अन्य जिल्लामा पनि, सर्लाहीमा पनि, सिराहामा पनि, धनुषामा पनि विभिन्न ठाउँमा मान्छेले हामीलाई बोलाउनुहुन्छ र हामीले समाजलाई सेवा गर्नमा लाग्यो।
यो कति दिनदेखि तपाईँले यो कार्यक्रम सुरु गर्नुभएको?
यो लगभग मैले यो प्रारम्भ गरेको यो त म लगभग 62 सालदेखि गर्दैछु, तर त्यसभन्दा पहिले केही बालबालिका सेवातिर पनि लागेको थिएँ र त्यो पनि कन्टिन्यू छ मेरो। र अहिले चाहिँ पछिल्लोपल्ट द्रुत गतिमा जब पोखरीको सङ्ख्या वृद्धि भयो, फलफुलको सङ्ख्या रोक्यो, म सरकारलाई भन्छु कि फलफुल खेतीलाई दिनुहोस् न त, फलफुल वृक्षारोपण गराउनुहोस् न त, अहिले फल किन महँगो भइरहेछ
एउटा कुरा, तपाईँले 62 सालदेखि तपाईँको यो पोखरीको विरोधमा तपाईँले जानुभएको छ, मांसाहारीको विरोधमा जानुभएको छ, शाकाहारी बन्नुपर्छ र बरबेमारीबाट तपाईँलाई वञ्चित हुनुपर्छ। अब तपाईँले अनुगमन गर्नुभएको छ यो 62 र अहिलेको बिचमा कति सङ्ख्यामा तपाईँहरूको कबीरपन्थी अथवा शाकाहारीमा वृद्धि भएको छ?
छ। मैले मात्रै लगभग युथहरूमा करिब करिब 300 भन्दा त मैले बढी आफै शिष्य बनाएको छु, जो एकदमै लिप्त थिए, ट्याब्लेट स्याब्लेट पनि खानेको बच्चाहरूलाई पनि परिवर्तन गरेको छु। र मेरा साहेबहरू हुनुहुन्छ विभिन्न गाउँमा, हाम्रो सबै साहेब मिलेर दिनहुँ 2 जना, 4 जना, 5 जना, 1 जना, 10 जना गरेर हामीले चाहिँ कण्ठी लगाइदिएर उहाँलाई शाकाहारी बनाउँदैछौँ। उहाँले परिवार मातापिता पूजन सुरु गरेका छौँ। र म मात्रै छैन, मसँग रहेका कमसेकम धेरै साधु गुरु हुनुहुन्छ। हामीले
एकातिर तपाईँले कण्ठीमाला दिनुहुन्छ, वैष्णव बनाउनुहुन्छ, एकातिर हामी सुनिरहेका छौँ धर्म परिवर्तनको धेरै फैलिरहेको छ।
यो कुराहरू, यो धर्म परिवर्तन गर्ने कुराहरूलाई थाहा होला। हामी भनेको सधैँभरि होइन, तपाईँलाई सबैलाई थाहा छ कबीर साहेबको बारे। कबीरपन्थीहरू कहिले कुनै धर्म परिवर्तनका कुराहरू गर्दैनन् र कबीर साहेबका वाणी यति शुद्ध र यति छन् कि सबै धर्महरूको कुराहरू त्यहाँ सानो परिहाल्छ। उहाँले भन्नुहुन्छ न, होइन, जाति न पुछो साधु के पूछ लीजिए ज्ञान, मोल करो तरवार की पड़ा रहने दो म्यान। कबीर साहबका वाणी कुनै धर्मलाई, म त भन्छु कि सबैजना कबीर साहबको वाणी सुन्यो भने यो धर्मको मुद्दै खतम भइहाल्छ।
ठिक छ। र तपाईँले यो 10 मिनट 15 मिनट जति तपाईँले आफ्नो विचार राख्नु भएको छ। अब सर्टकटमा भन्दाखेरि तपाईँको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य हो समाज शाकाहारतिर र शान्तितिर अगाडि बढ्नु पर्यो। हाम्रो समाजमा खस्किरहेको मानवीय मूल्य मान्यता, शान्तिका विषयहरू विभिन्न कारणले ओझेलमा परेका छन्। ती विषयलाई अगाडि ल्याएर मानवलाई मानवता, प्रेम, सद्भाव, शान्ति सन्देश गर्न सद्गुरु कबीर साहेबले मानवता रूपी विभिन्न किसिमका घोचपेचबाट मुक्त भएर स्पष्ट मानव बन्ने जुन अभियान चलाउनु भयो त्यसलाई हामीले अगाडि बढाएका छौँ। जसमा कुनै किसिमको भेदभाव मुक्त र शान्तिको लागि हामीले अभ्यास गरेका छौँ। सबैजनालाई हार्दिक हार्दिक शुभकामना दिँदै
अर्को कुरा एउटा सानो, तपाईँको नाम प्रख्यात नै छ हाम्रो यो मधेस प्रदेशमा अथवा यो देशैमा। अनाथ बालबालिकालाई तपाईँले आफ्नो लालन पालन पढाइ लेखाइ सबै गर्नुहुन्छ। यो तपाईँको कहिलेदेखि सुरु गर्नुभयो र किन सुरु गर्नुभयो, के सोच्नुभयो तपाईँले?
खुसी लाग्यो। कमसेकम तपाईँले मेरो कार्यलाई पनि अलि उद्धृत गर्नुभयो। यो हाम्रो समाज त्यही त भन्दैछु नि, भोजन पानी र ज्ञानको अभावमा मांसाहारीको सङ्ख्या वृद्धिसँगै पछिल्लो पल्ट गैर सम्बन्ध बढेको छ। गैर सम्बन्धको डरलाग्दो परिस्थिति जुन हाम्रो अगाडि आएको छ, वैदेशिक रोजगार कारणले, ढिलो विवाहको कारणले हैन, र औषधि प्रयोग गरेको कारणले, छोरी पेटमा आयो भने बच्चा फ्याल्ने कारणले, यो एउटा अर्को सब्जेक्ट भएको छ मेरो जीवनको। मैले बच्चा जब फ्याँकेको देख्छु मलाई धेरै दुःख लाग्छ, आखिर मान्छे किन फ्याँकिरहेका छन्। यसलाई खोतल्न जाँदा, उठाएर ल्याउँदा, पाल्दा त्यसको बारेमा जब मलाई अनुभव भयो त मलाई के पनि लाग्यो भने यो विभिन्न कारणले मूल्य मान्यता जीवनको नजानेर गैर सम्बन्धको वृद्धि होला वा झुटो बोलेको होला वा छोरीको नाममा होला, हैन, के गरेको होला। खानपान र गुरु शरणागति र ज्ञानको अभावमा मान्छेले धेरै अपराध गर्ने गरेका छन्। कति अपराधहरू सरकारले समाउन सक्छन्, कति अपराध अँध्यारोमा हुन्छ। म भनेको मनोवैज्ञानिक रूपमा एउटा चेतनशील राष्ट्रमा रहिरहेको कारणले हाम्रो राष्ट्रलाई बचाउनको लागि मेरो कसैको छोरी दुःख पाउँछ, कसैको छोरा दुःख पाउँछ, कोही व्यक्ति दुःख पाउँछ भने उहाँलाई जनचेतना सत्सङ्गले कति बचाउन सकिन्छ भनेर गाउँ गाउँ मैले सत्सङ्ग चलाएको छु। र अहिले त्यो बच्चा फ्याँक्ने क्रम पनि अलिकति कम भएको छ।
अहिलेसम्म तपाईँको आश्रममा कति बालबालिका होला?
अहिले 13 जना बालबालिकाहरू छन्, हैन, 13 जना 11।
त्यो कतिदेखि कति उमेरसम्म?
अहिले 3 वर्षकी मेरी कान्छी छोरी र ठुली अब 15 वर्ष पुरा गरेर 16-15 वर्ष पुरा गरेकी छ, अब 16मा प्रवेश गर्दैछ मेरी जेठी छोरी। र मैले 66 देखि कन्टिन्युसली सेवा गर्दै आएको छु र मैले यो लगभग सबै मधेसका जिल्लाहरूमा मौका पाएको बेलामा गर्ने गरेको छु। म के अनुरोध गर्छु भने कुनै पनि जीवलाई हिंसा नगरौँ। त्यसैले त भने नि, कुनै पनि पशु हो हैन, कुनै पनि जीवलाई मारेर नखाऊ।
बाबा एउटा कुरा हामीलाई स्पष्ट पारिदिनु, त्यो बच्चाहरू हेर्दाखेरि होइन कुन डिपार्टबाट बढी आएको छ, छोरी भएको कारणले गर्दाखेरि कि अन्य कारणले गर्दाखेरि? त्यो
छोरीको सङ्ख्या बढी भएकोले छोरीको कारणले आएको, किनभने 13 जना बालबालिकामा 11वटा छोरी छोरी छन्। त यो पक्कै पनि हाम्रो समाजमा जुन दहेज प्रथा होला हैन, कुनै कुनै कारणले समाज डराइराखेको होला, त अहिले पनि म कहाँ पनि बच्चा माग्ने कोही आउँछ भनेदेखि मलाई छोरै चाहियो भन्ने मान्छे मान्यता बढी छ।
अब हाम्रो यो युट्युब च्यानल पनि छ, हाम्रो जिही खबर पेज पनि छ, जिही खबर, र हाम्रो प्रोफाइल पनि छ नरेन्द्र अफिसियल, तिनवटा म चलाइरहेको छु।
हजुर,
अब यस माध्यमबाट तपाईँ यहाँका जनता अथवा मधेस प्रदेश, नेपाल, भारत लगायत के सन्देश दिन चाहनुहुन्छ?
म यही अनुरोध गर्छु कि हामी सबै मिलेर आफ्नो जीवनको बारेमा गहिरो चिन्तन गरेर जाग्नु पर्यो। साहबले भन्नुभएको छ, उठ जाग मुसाफिर देर भई अब रैन कहाँ, जो सोबत है जो सोबत है सो खोबत है, जो जागत है सो पाए। हाम्रो जाग्ने उमेर छ, जीवन पाएका छौँ, यसलाई लरतर पनि नपारौँ, गलत काम पनि नगरौँ, गलत भोजन पनि नगरौँ, आफू बढौँ, हामीसँगै राष्ट्र समाज बढ्नेछन्। यही सन्देशका साथ तपाईँ सबैलाई चाहिँ राम्रो व्यक्ति बनेर उज्जवल जीवन जिएर समाजलाई सेवा गरेर शान्तिपूर्ण हैन जीवन बाँचेर संसारलाई केही राम्रो गरेर जानुस्, यही मेरो उद्देश्य हो।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छन् ख्यात प्रख्यात व्यक्ति, मलाई चिनाउनु पनि पर्दैन, यहाँ हाम्रो मधेस प्रदेश जनकपुरको आलोक बाबा नामले प्रसिद्ध हुनुहुन्छ। उहाँ बाल बालिकामा धेरै दिनदेखि लागिराख्नु भएको छ, तर अहिले जुन भइरहेको छ, अहिले हाम्रो कबीरपन्थी अथवा भनौँ अथवा मांसाहारी र शाकाहारीको बिचमा जो लडाइँ अगाडि भइरहेको छ, उहाँलाई निर्मूल पार्न खोजिराख्नु भएको छ। वास्तवमा अहिले तपाईँ माछा मासु खानुहुन्छ, अन्डा खानुहुन्छ, मुर्गा मुर्गी खानुहुन्छ, स्वतः तपाईँ आफै बिरामी हुनुहुन्छ, तपाईँको बालबच्चा बिरामी पर्न सक्नुहुन्छ। उहाँले सन्देश दिन खोज्नु भएको छ, योहरू बन्द गरिदिनुहोस्। सदा भोजन खानुहोस्, सदा विचार राख्नुहोस्, उच्च विचार राख्नुहोस्, तपाईँको यही कल्याण हुन्छ। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, निगोल ठाकुर पोखरी, गौशाला नगरपालिका।